त्यो लेभरेज गरेर अब त्यसलाई आफ्नो डे टु डे टास्कहरूमा कसरी युज गर्ने, प्लस भनेको यस्तै अब त्यो हामीले अब डेली लाइफमा युज गरेर राख्ने टुलैहरू त्यो सिकाउनुहुन्छ, तर त्यसको पनि पुरो पेड के। अनि अहिले आएर यसरी कम्युनिटीमा जोइन भएर अनि यस्तो राम्रो कुराहरू सिक्न पाउँदाखेरि चाहिँ जस आफूलाई प्रिभिलेज, एउटा त्यो प्रिभिलेज पाएको जस्तै फिल भइरहेछ मलाई चाहिँ।
हजुर, राम्रो कुरा नि त। मलाई पनि सेयर गर्न पाउँदाखेरि अब भनौँ न, सिधा नेपाली भाषामा भन्दाखेरि नाङ्गे हिँडिरहेको मान्छे थिएँ आफू। अब त्यसरी अरू नाङ्गे नहिँडोस् भनेर मैले अरूलाई लुगा लाउन पाउँदाखेरि लुगा लगाइदिनुको मजा र लुगा लाउँदाखेरि त्यो लुगाको एउटा आनन्दको महसुस हुन्छ नि, लुगा लाउनेलाई जुन महसुस हुन्छ, त्यो देख्दाखेरि आफूको पहिलेको अवस्थाहरू सम्झिँदाखेरि चाहिँ ऱ्यान्डम के सिभी ऱ्यान्डम पठाउने अनि इन्टरभ्यूमा जाने अनि बेइज्जत भएर आउने, एकदम डिप्रेस हुने, त्यो सबै चिज सम्झिँदाखेरि चाहिँ भने नि मैले आफू नाङ्गे थिएँ अनि अहिले नाङ्गे भएको मान्छेलाई लुगा लगाइदिँदाखेरि कस्तो भयो भने मैले पहिले लाउन नपाएको बेलाको त्यो महसुस गर्दा धेरै आनन्द क्या त्यो एकदम मलाई झन् धेरै प्रिभिलेज, धेरै खुसी, त्यो आनन्दको महसुस चाहिँ हुँदो रहेछ कि। मैले चाहिँ त्यो एक्जाम्पल दिएँ कि है। अनि ठ्याक्कै म्याच नभए पनि त्यो एक्जाम्पल दिएँ, केटाकेटी मानेर सम्झिनु पऱ्यो है त्यो एक्जाम्पललाई है। आफू बच्चा बच्ची हुँदा म नाङ्गे कुदेको थिएँ, तर अब तपाईँहरू नाङ्गे कुद्दा हुँदैन, यस्तो लुगा लाउनुपर्छ, न्यानो लुगा लाउनुपर्छ भनेर आफूले लुगा लगाइदिँदाखेरि कस्तो आनन्द हुन्छ त्यो एउटा, होइन? हो, त्यो एउटा आनन्दको महसुस। अनि तपाईँहरूले लुगा लाउँदा एउटा खुसी हुन्छ नि त, आहा मलाई त कति राम्रो देखियो दसैँको लुगाले भन्दा कस्तो हुन्छ, होइन? हो, त्यस्तो त्यो खुसी देख्दाखेरि अझै मलाई चाहिँ अझै केही अझै सिक्नुपर्छ। म एचआर त होइन, होइन, म ट्यालेन्ट एक्विजिसन त होइन, त्यो रोलमा त मैले काम गरेको छैन। अलिअलि बेला बेला फाटाफुट्टा त गर्नुपर्छ होइन, प्रिसेल्सको कामदेखि लिएर होइन, अब यो इन्टरभ्यू लिने, स्कोरिङ गर्ने, मान्छेहरूलाई ट्रेन गर्ने त्यो काम त म गर्छु, गर्नु पनि पर्छ। तर म प्रोफेसनल्ली एचआर त होइन, तर कता कता गर्नु पो पर्छ कि क्या हो भन्ने जस्तो पनि होइन, भाइ बहिनीहरूको हौसलाले त्यस्तो पनि रमाइलो लाग्यो। कमर्सियल भन्दा पनि यो कुरा चाहिँ मैले गरिरहनु पर्छ कि क्या हो भन्ने खालको एउटा मलाई चाहिँ भित्रबाट त्यो फिलिङ चाहिँ आएको छ है। अब म प्रोफेसनली यो काम त गरेको मान्छे होइन, एक्सपिरियन्सले गर्दै गर्दै होइन, आफ्नो रोलमा बसेर यो साइड बाई साइड यो चिजहरू पनि बेला बेला गरिरहेको। अनि भाइ बहिनीको सिभी चाहिँ मैले 2025मा पनि मैले लगभग 200-250भन्दा बढी सिभी चाहिँ मैले ट्युन गरेँ, लगभग सबैको सक्सेस भयो है। मैले बाहिरको ठाउँमा पनि धेरै सिभीहरू सक्सेस गराएँ। अब चाहिँ मलाई अब्रोडको पनि यो यो चिज लेख्यो भने यसको कल आउँछ भन्ने चाहिँ मलाई हेर्नलाई चाहिँ टाइम लाग्छ है। एउटा सिभी हेर्नलाई मलाई 5-7 मिनट लाग्छ। यो मान्छेले यो यो ठाउँमा यस्तो राख्यो भने फ्याट्टै कल आउँछ भन्ने चाहिँ मलाई लाग्छ है। र मलाई जेडी दिनुभयो, जब डिस्क्रिप्सन र सिभी पनि दिनुभयो भने यो यो चिज गर्नुहोस् तपाईँको कल आउँछ नि भनिदिन्छु म। 5 वर्ष एक्सपिरियन्स खोजेको छ, तपाईँ 1 वर्ष एक्सपिरियन्स हुनुहुन्छ भने पनि म ग्यारेन्टी दिन्छु, आउँछ आउँछ कल चाहिँ। अब त्यस्तै कि पछाडिको अब तपाईँले होइन के गर्नुहुन्छ त्यो आफ्नो नाममा छ। त्यहाँ पनि रिकमेन्ड गर्छु यो चिज यसरी पढ्नु, यो चिजलाई यसरी भन्नु है, यो चिज त मलाई आउँदैन नि भन्दाखेरि तपाईँले मलाई भन्नुभयो यो चिज चाहिँ मलाई राम्ररी आउँदैन भनेर, तर सिभीमा लेखेँ नि भन्नुभयो भने पनि मलाई यो चिजलाई चाहिँ तपाईँले यसरी भन्नुभयो भने इम्प्रेसन राम्रो हुन्छ है भनेर त्यो चाहिँ म त्यो ट्रिक चाहिँ सिकाउन सक्छु। कति चिजमा बोल्नेको पिठो बिक्छ भन्ने जस्तै अलिकति बठ्याइ गर्न पनि सकिन्छ, तर सबै ठाउँमा होइन है, केही केही चिजमा चाहिँ मजाले बठ्याइ गर्न सकिन्छ। हाइलाइट गराउनको लागि होइन, पछि फेरि अनेस्ट भएर त्यसलाई डाइजेस्ट पनि गर्न सकिन्छ। ल, धेरै खुसी लाग्यो, सूर्यले धेरै कुराहरू हाइलाइट गरे है त, मजा आयो। ल, यो काम चाहिँ गर्नुपर्छ है, हामी मिलेर सबैलाई गर्नुपर्छ। अब कसैको सिभी आयो भने सिभी बनाइदिनु भनेर मैले पठाएँ भने नाइ भन्न पाइएन, त्यति चाहिँ मेरो रिक्वेस्ट भयो एकदम। अनि अब कसले भन्छ त केही त, देवेन्द्रले के भन्छ त? आवाज आएन नि। कि लाक्पालाई बोलाउँ त?
सरकारको मान्छेले के भन्नुहुन्छ त?
सर, यहाँ केही पनि गरिएन छ जस्तो लाग्यो। एउटा
त्यस्तो चाहिँ नभनौँ न।
प्यारासाइट भएर बसिएको थियो। अब सिभी बनाएपछि बनाउने क्रममा मात्रै पो थाहा पाइयो कि धेरै सिक्नुपर्ने रहेछ।
हो नि, त्यसो भनिन्छ, कति मान्छेलाई सिकाएको देखेछौँ हामीले। ठिक छ, हामी त्यो पनि मान्छौँ, अझै सिक्नुपर्छ भन्ने कुरा पनि हामी मान्छौँ, त्यो पनि राम्रो कुरा हो। अनि के छ त, त्यो अघि खालि एउटै मात्रै किवर्ड दोहोरियो भन्ने कुरा थियो, त्यो चित्त बुझाइदियो उसले?
चित्त बुझायो। अब यो टेक्निकल्ली आफूले पनि सिक्नुपर्ने रहेछ, आफूले पनि मोडिफाई गर्नुपर्ने भन्ने कुरा चाहिँ बुझियो सर।
अनि जानेको चिजलाई पनि निकै राम्रै मजाले गहकिलो बनाएर पनि देखाउनु पर्छ पनि भन्छु है म चाहिँ।
हजुर सर।
त्यसो गरौँ ल। अब बनाउनु पर्यो है आफ्नो एरियाको चाहिँ सिभी बनाउनु पर्यो, पार्टी खानु पर्यो होइन, अनि के त टुर स्पोन्सर गराउनु पर्यो साथीहरूलाई।
हजुर।
अब के छ त जिन्दगीमा, रमाइलो पनि त गर्नु पर्यो नि त, मिनिङफुल काम गर्ने होइन, एउटा मुभमेन्ट बनाउने नि त। ल ठिक छ। अनि अरू साथीहरू कसले के भन्छ त? मिलनले, समीरले केही भन्छ कि? जेन्जीहरू त केही त मुख त खोल्नु पर्यो त, बोलिएन भने त स्ट्याचु जस्तो भन्छ त, गाह्रो भन्छ त। के भन्छ त मिलन साथी?
नमस्ते सर।
नमस्कार।
धेरै कुरा सिक्नु पाएँ त है, नयाँ नयाँ कुराहरू पनि। अब जस्तै अब गिटहबमा पनि अब प्रोजेक्ट राख्नु मिल्छ रहेछ भनेर थाहा थिएन। अब अनि धेरै कुराहरू सिक्नु पायो नि, स्किलहरू सिक्नु पर्ने रहेछ भनेर पनि थाहा पाएँ।
आफ्नो सिभीको चाहिँ के के चाहिँ मैले आज मिलाएँ, आज यो यो चिज चाहिँ ठिक भयो, पहिले चाहिँ थिएन भन्ने चाहिँ के के पाइयो?
सर, अलि त्यो एक्स्ट्राहरू त्यो के भन्छ, भोलिन्टियर गरेकाहरू अनि यता सफ्ट स्किलहरू पनि राख्नु मिल्छ रहेछ भनेर थाहा थिएन सर। त्यो पनि रहेछ। अनि अलिकति स्किल चाहिँ अलिकति बढाउनु पर्ने रहेछ सर, धेरै नै सिक्नुपर्ने धेरै नै बाँकी रहेछ भनेर थाहा पाएँ सर।
अनि अब बनाइन्छ सिभी त हामी।
सिभी त बनाइन्छ सर, अब स्किल चाहिँ थप्नु पर्ने रहेछ।
ठिक छ, त्यो त छँदैछ नि, त्यो त गर्नै पर्छ।
हजुर। हजुर।
ल ठिक छ, ठिक छ, ल thank you. Samir के भन्छ त, कस्तो लाग्यो आज सेसन, के के सिक्यो? के माइकको समस्या अलिकति? ठिक छ, त्यो भए पनि केही छैन। अरू को छ त हाम्रो बोल्नुपर्ने को छ?
रमाइलै भयो सर, आजको सेसनमा राम्रो भयो एकदम। सिभीले वर्क फिल्डमा कतिको इम्प्याक्ट पार्दो रहेछ भन्ने थाहा भयो कि। मेरो पुरानो सिभी पनि छ कि, अहिले हेर्दा त ल यो त कसले बच्चाले बनाए जस्तो जस्तो लाग्यो कि।
ठिक छ त, यही त हो नि।
फोटो सोटो राखेर एकदम चङ्गा चङ्गा बनाएको थिएँ कि मैले पुरै।
हो, कडा कडा। अब मैले पनि पुरानो सिभी राखेको छ, अहिले म हेरेर हाँस्छु। सिभी कहिले डिलिट नगर्ने, फोल्डर बनाउँदै राख्ने। 2024को सिभी बनाउने, 25को, 26को, अहिले 26को एउटा बनाउने, 26को फोल्डर बनाउने, त्यहाँदेखि टार्गेटेड भनेर अर्को टार्गेट फोल्डर बनाउने। आफूले नजानेको तर सिक्न मन लागेको यो सिभी भए त खतरा हुन्थ्यो भन्नेवाला पनि एउटा बनाएर राख्ने, हाइलाइट हो। प्रेडिक्टेड एउटा नयाँ, मेरो नयाँ फ्लेभरको सिभी, म खतरा भएँ भने यो वर्षमा मैले यो काम प्लानिङ सकेँ भने यस्तो हुन्छ भनेर एउटा सिभी बनाएर राख्ने। त्यो सिभी बेला बेला हेर्ने, है यो सिभी भयो भने त कस्तो मजा आउँथ्यो होइन। अनि त्यो सिभीलाई अब यसपालि नै सकिएन भने अर्को वर्षलाई टार्गेट गर्ने। देवेन्द्रको साउन्ड आएन। अनि भाइले अब सिभी बनाउँछ सबैको, अब भिडियो एडिटिङ स्किलहरू पनि हाल्नु पऱ्यो है। अब अलिअलि भ्लगिङको भिडियो एडिट गर्ने मान्छे पो छ त हौ त यहाँ त। अब हाल्नु पऱ्यो क्या स्किलहरू, सफ्ट स्किलमा प्रोजेक्टहरू बनाएर हाल्नु पऱ्यो, मैले बनाएको यो भनेर यसरी यो चिज यो बनाउँदाखेरि यस्तो सोचेँ भनेर भिडियोको पनि हाल्नु पऱ्यो, क्लिप लगेर हालिदिनु पऱ्यो छोटो गिटहबमा टक्क होइन, यो बनाउँदा यस्तो मिसनको लागि बनाएको यस्तो गरेको भनेर मिनिङफुल्ली लेख्ने नि त, जे पनि मजाले पाइयो नि त। आफ्नो वेबसाइट बनाउने, आफ्नो चिजहरूलाई हाल्ने, त्यो चाहिँ गर्नुपर्छ है। ल ठिक छ। अरू कोही साथीहरू कोही बाँकी छन् त? ए आकाश पो छ कि अब? आकाश के भन्छ त? केही कस्तो भयो त, रमाइलो लाग्यो?
हेलो सर, रमाइलो लाग्यो सर।
मेटा यो फाइल मेटा डेटाले चाहिँ एकदम छोयो।
हिट गर्यो।
ल्याबमा त्यही गरे।
प्रपर्टीबाट हेर्ने होइन हो।
अरूको एक्सप्लोइट गरे, आफै त्यसमा पऱ्यो।
आफै अरू एक्सप्लोइट गरिन्छ, आफै पनि परिने रहेछ भन्ने चाहिँ बुझ्यो।
त्यो चाहिँ बुझ्यो।
हो नि, धेरै चिजहरू हुन्छ नि, धेरै चिज हुन्छ। इभन गिटहबमा राखेको, वेबसाइटमा राखेको रिसोर्सहरू त्यो सबै गर्नुपर्छ। हामीले प्रोजेक्ट बनाउँदा फोल्डर बनाएर राख्नुपर्छ भन्ने कारण थियो। फोल्डरको पनि उडाउने हो, त्यस्तो मेटा डेटा उडाउने पनि सफ्टवेयरहरू पाइन्छ। त्यही टुल पनि बनाउने नि त, त्यस्तो टुल पनि बनाउने होइन, त्यस्तो पनि बनाउन सकिन्छ, त्यो पनि खतरा हो नि त। त्यसलाई नि इम्प्रुभ गरेर कम्पनीको मेटा डेटाहरू कहाँ लिक भएको छ होइन, वेबसाइटको स्क्यान गर्ने, हेर्ने, त्यो चिजहरू बनाउन पनि सकियो नि त होइन। ठिक छ ल, धेरै मजा आयो। अब आजको सेसन चाहिँ धेरै फ्रुटफुल भयो। मैले यति इन्जोय हुन्छ भनेर चाहिँ सोचेको थिइनँ। कन्टेन्ट चाहिँ खत्रै जान्छ भन्ने थियो। अब सुरु गरेपछि केही खतरा गरिन्छ भन्ने त त्यो अब हाम्रो बानी नै हो होइन, पुरानो बानी लागेपछि केही चाहिँ गरिन्छ भन्ने चाहिँ छ, तर यति रमाइलो हुन्छ भन्ने चाहिँ मैले त्यति सोचेको थिइनँ। अनि अर्को कुरा, यसरी अब 15-20 जना नै होइन्छ भन्ने चाहिँ मैले नसोचेको। मेरो टार्गेट कति 100 जनाको थियो, कन्टेन्टमा कति लेखेको थिएँ? 150 जना थियो कि थिएन?
150 जना सर।
150।
भनेपछि नेपालमा केही अपर्च्युनिटी छैन, नेपालमा केही छैन, नेपालमा कसैको भ्यालु छैन भन्ने चिजलाई कसरी तपाईँले आफ्नो कसरी स्टेटमेन्ट दिनुहुन्छ, त्यता बहसमा नजाउँ। मैले तपाईँको सोचलाई भत्काउन मात्रै खोजेको, एकचोटि जे छ तपाईँको माइन्डसेट त्यो चिजलाई तोड्न मात्रै खोजेको। नेपालमा स्कोप छैन, नेपालमा छैन, कोही मतलब गर्दैन कसैलाई, कसैको भ्यालु छैन भन्ने चिज सही हो कि गलत हो, त्यो तपाईँको आफ्नै सोचले नै डिफाइन गर्छ। गर्न चाहने मान्छेले गर्छ क्या, सिक्छ। अब यहाँ अब मलाई एआईमा खत्रै सिक्नु मन लाग्यो भन्नुभयो भने म चाहिँ नाइ भन्दिनँ। फेरि मैले एउटा चिज पनि भनेको थिएँ तपाईँहरूलाई, भोक लाग्यो भनेर टिपेर त खुवाएँ रुखबाट, तर फेरि भोक लाग्यो भन्दा फेरि मैले टिपेर खुवाउने कि बोटै देखाउने त, बोटै दिनु पऱ्यो नि त होइन। त्यो चिज मैले रमाइलो गरेर भन्न खोजेको कारण चाहिँ त्यही चिजसँग मैले जोड्न खोजेको। अहिले फेरि यो सिक्यो, कति कुराहरू गरियो, अब यो चिजलाई चाहिँ पर्मानेन्ट स्किल बनाउनु पऱ्यो कि। कम्पनीमा एउटा प्रोजेक्ट आयो, मान्छेको टिम चाहियो भन्छ कम्पनीले, टिम बनाउनु पर्यो। अब टेक्निकल प्रोफाइल बनाउन आउँदैन एचआरलाई, परेन समस्या। प्रोजेक्ट फस्यो, प्रोजेक्ट फस्नुभन्दा अगाडि पनि डकुमेन्टेसन गर्नुपर्छ, सिभी बनाउनुपर्छ। एचआरको सिभीले हुँदैन, क्लाइन्टलाई दिने सिभी प्रोजेक्ट फसाउनको लागि, टेन्डर पाउनको लागि त्यो सिभीले हुँदैन। त्यो टेन्डरमा जे जे स्किल छ त्यसको सिभी बनाउनुपर्छ। अब एचआरले त त्यो 20%, 50% भन्ने बनाइदिन्छ, उनीहरू टेक्निकल थाहा हुँदैन भनेपछि एचआर पनि कहीँ फेल हुन्छ कि। अनि मैले यो किन सेसन गरेको भन्दा म एचआर होइन, तर टेक्निकलमा त म एभ्रिथिङ हो नि त, मैले पनि त यत्रो गरेछ नि त, यति कम्पनीमा काम गरेछ, कति सयौँ प्रोजेक्ट गरेको छ, कति इन्टरभ्यूमा फेल भएको छ, त्यति सेयर गरेँ भने पनि त इनफ हुन्छ नि त भन्ने सोचेर मैले यो आँट गरेको हो। यो आँट मैले बिहान योगा सकेर केही त गर्नुपर्छ, त्यत्तिकै त हुँदैन। यो हप्ता के गरेँ मैले भनेर सोद्धा केही छैन, एक दुईवटा क्लास लिएर त हुँदैन, केही त गर्नुपर्छ भनेर सोच्दा सोच्दै मैले त्यत्तिकै सोचेँ के गर्ने त भनेर सोचेर यसो प्लानिङ गर्दा गर्दै एउटा ब्यानर बनाएँ पहिले। अनि त्यो ग्राफिकले मलाई बिस्तारै मोटिभेट गर्यो, छोटो कन्टेन्ट बनाएँ, अब गर्नुपर्छ, एउटा मात्रै सेसन गर्छु भन्ने भयो, बनाएपछि तिनवटा सेसनको प्लानिङ भयो है। अब आज सिभीको कुराहरू भयो, अब अर्कोचोटि हामीले अझै डिप डाइभमा जान्छौँ। यो सिभीलाई सानो सानो मिठो मिठो प्रम्प्ट हालेर यसलाई नै चिटिक्कै बनाउँछौँ के, मेरो यो जबको लागि यो सिभी बनाइदियो भन्छौँ हामी। त्यस्तै अब तिनवटा सिभी चाहियो सबैलाई, एउटा कमन, दुईवटा चाहिँ डेडिकेटेड, एउटा अलिक कडा स्किल राखेर एउटा नर्मल। जस्तै अब साइबर सेक्युरिटीमा इन्ट्रेस्ट हुनेले सिस्टम नेटवर्कको पनि एउटा बनाउन सक्यो, साइबर सेक्युरिटीको बेसिकवाला पनि एउटा बनाउन सक्यो। त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ। ल आजको लागि चाहिँ धेरै नै अब यो इन्जोय भएको छ यो सेसन। यो सेसनको लागि अब सबैको टाइमिङ, सबैले इफोर्ट लगाइदिनु भयो, सबैले कतिले अलिअलि झेली गरेर पनि राम्रो आयो भनिदिनु भयो, त्यो पनि त्यो अनेस्टी पनि ठुलो कुरा हो होइन। त्यो पनि धेरै स्विट लाग्यो मलाई। धेरै तितो मिठो कुराहरू गरियो। अब कति कुरा मैले पनि अलिक छेडछाड गरेँ होला, गाह्रै पारेँ होला, होइन? सधैँ सम्झोस् भनेर कति चिजहरू भने होला, त्यसमा माइन्ड नगरिदिनु होला। अब म एचआर एक्सपर्ट चाहिँ होइन, तर पनि आज हामी सबै मिलेर धेरै राम्रो जर्नी चाहिँ आज हामीले गरेको छौँ है। यसको लागि चाहिँ धेरै एप्रिसिएट सबैलाई। ल, thank you so much आज सेसनको लागि। अनि म यो रिसोर्सहरू तपाईँहरूलाई सेयर गर्छु है त।
हस्, thank you sir.
Thank you sir.
Thank you so much.
Thank you sir.
Thank you.
Thank you, sir. Good night.
Thank you sir.
Thank you sir.
Thank you sir.
Thank you so much everyone.
आशिषजी।
हजुर हजुर।
भात बनाउने बेला भएन?